सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ हामी छौँ पोखरा औद्योगिक क्षेत्रमा र फेरि लोड गर्न लागिरहेका छौँ। र यसपटकको ट्रिपमा चाहिँ हाम्रो यो रामेछाप हो कि कुन ठाउँको मन्थली भन्ने ठाउँको लागि लोड गर्ने भनेर कुरा चलिरहेको थियो, तर फेरि मन्थलीतिर चाहिँ नेक्स्ट ट्रिपमा हुन्छ कि अहिलेलाई चाहिँ फेरि ओखलढुङ्गातिर नै लाग्नुपर्ने भयो भनिसके पछाडि चाहिँ हामी अहिले औद्योगिक क्षेत्रमा गाडी लोड गर्दैछौँ। र अहिले चाहिँ दिउँसोको मोबाइल कता छ, 1:30 भइसकेको छ। त्यहाँ विराटनगरबाट आएर पोखरा त्यो जाल्पा रोडमा गाडी खाली गरेर अनि फेरि खाना पकाउँदा यता आउँदा त्यहाँनिर खाना पकाउने खालको माहौल पनि थिएन क्या खाली गर्ने ठाउँमा, त्यसले गर्दाखेरि सरासर आइयो। र आलु र न्युरोको सब्जी पाकेको छ आज। हेर्नुहोस्, मासु मात्र हुँदैन जहिले, अब खाम भने त खाइहालिन्थ्यो। अहिले कहिलेको यो न्युरो भेट्यो भने, सागहरू भेट्यो भने चाहिँ खान्छौँ हामीले, नभए आलु र दाल। हाम्रोतिर चाहिँ यसलाई डौरे पनि भन्छौँ, न्युरो पनि भनिँदो रहेछ यतातिर। अनि मैले पनि सिकेँ न्युरो भन्न। तपाईँहरूकोतिर चाहिँ, तिम्रोमा पनि न्युरो हो? तपाईँहरूकोतिर चाहिँ के भनेर चिन्नुहुन्छ यसलाई? सक्यो भने त सबै बनाएको त हो नि। दुई भाला यति छ, भात चाहिँ अलिकति छ। सो साथीहरू, अब दिउँसो 1:30 भइसक्यो, गर्मी यस्तै छ यहाँनिरको माहौल। हामी खाना खान्छौँ, खाना खाएर फेरि भेट्ने नै छौँ है हजुर। आजको यो क्लिप चाहिँ देखाउनै पर्ने भयो क्या, किनभनेदेखि मासु मात्रै खाने रहेछन् यिनीहरूले भनेर धेरैजनाले अलिक भन्नुभएको थियो नि त, डायलगहरू हान्नुभएको थियो, त्यसले गर्दाखेरि है। साथीहरू, अहिले चाहिँ बेलुकाको कति बज्यो भन्नुहुन्छ भने ठ्याक्कै 5:56 भनिरहेको छ, 6 बज्यो। आज चाहिँ हाम्रो गाडीमा चाउचाउ र बिस्कुट दुईवटा आइटम लोड भएको भएर एकपल्ट बिस्कुट लोड गर्न अर्को फ्याक्ट्रीमा, प्लस अहिले चाहिँ यहाँ चाउचाउ फ्याक्ट्रीमा हो म। अहिले चाहिँ भर्खरै लोड भएर पनि सकिएछ। म चाहिँ आज अलिक बिसन्चो बिसन्चो, शरीर अलिक धेरै थकित थकित जस्तो भइरहेको थियो, अनि नुहाउनु पर्ला यसो। हुन त अब हिजै अस्ति मात्रै, हिजै मात्रै पनि नुहाएको, तैपनि नुहाइधुवाइ गरेर बस्नु पर्ला भन्ने सोचेको। यहाँ लोडिङमा आइसकेपछि अलिक साह्रै गाह्रो गाह्रो भएर चट्ट पङ्खा चलाएर चाहिँ मस्त सुतेछु। भर्खरै उठेँ। अनि आज चाहिँ हाम्रो किरण भाइ उता त्यो बिलहरू बनाउनको लागि उता तल अफिसतिर गएको रहेछन्। म उठेर भर्खरै फ्रेस भएँ। अब बिलहरू बने पछाडि फेरि यात्रामा निस्किनै पर्छ। यहाँनिर चाहिँ अहिले भर्खरै थोरै थोरै पानी पनि पर्यो, रुजेको देख्न सक्नुहुन्छ। यी अब हेरौँ किरण भाइ कतिखेर आउँछन्, अनि बिस्तारै बिस्तारै यात्रामा हामी अगाडि निस्किनेछौँ। सँगसँगै तपाईँ पनि यात्रा गर्दै हुनुहुन्छ हामीसँगै। सो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोस् है। साथीहरू, फाइनली बिलहरू लिएर हामी पोखरा औद्योगिक क्षेत्रबाट अब यात्रामा अगाडि बढिरहेका छौँ। साथीहरू, यहाँनिर पोखराबाट हामी अहिले निस्किसकेका छौँ, भर्खरै निस्कियो। यताउता अलिअलि कामहरू गर्दा राति भइसक्यो। अहिले चाहिँ हामी यो ठ्याक्कै अर्घौँ चोक पुग्न थाल्यो है। साथीहरू, अहिले चाहिँ हामी तनहुँ जिल्लामा प्रवेश गरेका छौँ, पोत्रे भन्ने ठाउँमा। यहाँनिर चाहिँ डिजेल राख्नुपर्ने थियो, हामीले डिजेल हालियो गाडीमा। र बाहिरको मौसम भन्ने हो भने चाहिँ भयङ्कर पानी परिरहेको छ, अहिले चाहिँ अलिकति कम भएको छ। अब हेरौँ हामी खाना खानलाई कहाँसम्म पुगिन्छ है। अब मौसम यस्तो छ, होटलमा खाएर हिँड्नुपर्छ अलिअलि। हो, ब्याकग्राउन्डमा मिठो म्युजिक है। यो मौसममा, यो समयमा मेरो प्रिय श्रीमतीलाई धेरै धेरै सम्झना है। यो गीतमा पनि त्यस्तै भनिरहेको छ क्या, हेर्नु है। कृष्णलाई राधा झैँ मलाई त तिम्रो साथ, तिमीलाई पाउन हे सानो। ल है त साथीहरू, यस्तै छ मौसम, जे जस्तो भयो भने गीत सुन्दै कुल हुँदै हिँडेको छ है। अँध्यारो छ, केही देख्दिनँ। लौ त नि, अब अगाडि गएर भेट्नेछौँ है। साथीहरू नमस्ते, शुभ बिहानी। अहिले चाहिँ बिहानको ठ्याक्कै 5 बजेको छ।
हामी अहिले मुगलिन नजिकै छौँ भनौँ न, आगो खैरेनी र मुगलिनको बिचमा छौँ। राति 12, 12:30 बजे हामी यहाँ आइपुगेर सुतेका थियौँ। अहिले चाहिँ ठ्याक्कै 5 बज्यो। हामी उठेर मुखसुख धोएर फ्रेस भइसक्यौँ। हिजो बेलुकाको खाना चाहिँ तुरतुरेमा, त्यो तनहुँको तुरतुरे भन्ने ठाउँमा चाहिँ खाइयो। त्यहाँ खाना खाएर हिँडेको 12, 12:30 बजीतिर यहाँ आइयो। अनि हल्का यसो निद्रा अब सुत्नुपर्छ भनेर यहाँ सुतेको थियो। अहिले चाहिँ हामी भर्खरै उठेका छौँ। तपाईँहरू हेर्नुहोस् है, अब बाहिर यस्तो छ, अन्धकार छ। अबको यात्रा हाम्रो सुरु हुँदैछ। अब केही समयमा उज्यालो पनि भइ नै हाल्छ। साथीहरू, यो चाहिँ मुगलिनको पुल हो है। यहाँनिरबाट हामी अब तनहुँ जिल्ला सकेर चितवन जिल्लामा प्रवेश गरिरहेका छौँ र अब मुगलिन बजार प्रवेश भयो भनौँ। राति छ, केही देखिएको छैन। यहाँनिर चाहिँ हामी पानी किन्नलाई रोकेको छौँ। यो चाहिँ मुगलिन बजार है। ठ्याक्कै यहाँनिर चोकबाट सिधा अगाडि गयो भने काठमाडौँ। अब हामी दाहिने मोडिन्छौँ, नानघाटतर्फ जाँदैछौँ है। साथीहरू, मुगलिनबाट अगाडि निस्किएको, पानी पर्न सुरु गरेको छ। साथीहरू, फाइनली अब उज्यालो भइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अहिले पुग्दैछौँ चितवन जिल्लाको नानघाटमा आप्टारी चोक। पानी चाहिँ बिहानै मिठो पऱ्यो, धेरै ठुलो परेको होइन, यत्तिकै SIM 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 यत्तिकै चाहिँ परि नै राख्यो। आप्टारी चोक आयो है। आप्टारीबाट लेफ्टतिर हामी प्रवेश गरेसँगै नानघाटको यो सुन्दर सडकको दृश्य हामीले यहाँनिर देख्न सक्छौँ। एकदमै राम्रो सडक निर्माण गरिएको छ र अझै पनि सजावटको कामहरू चलिरहेको देखिन्छ। चट्ट बिचमा फुलहरू रोपिएको छ। यिनी फुलहरू ठुलो भएर जम्मा भएर फुल्न बाँकी नै छ। साथीहरू, अहिले चाहिँ हामी पूर्व पश्चिम राजमार्गमा प्रवेश गरिसकेका छौँ। अब हामी नानघाटको टिकौलीको जङ्गल प्रवेश गर्दैछौँ एकैछिनमा। आज बिहानै मौसम शीतल भइरहेको छ, पानी यस्तै परिरहेको छ। अब यहाँभन्दा अगाडि चाहिँ के कसो भइरहेछ हामी तपाईँहरूलाई देखाउँदै लैजानेछौँ। भिडियोलाई मजाले हेरेर आनन्द लिनुहोस् है। साथीहरू, अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ र हामी छौँ नानघाट टिकौलीको जङ्गल क्रस गरेपछि अगाडिपट्टि। यहाँनिर चाहिँ अब टोयलेट बाथरुम सबैको व्यवस्था, चिया नास्ता खाजा नास्ताको व्यवस्था छ। र हामीले अब हात मुख धोइयो, फ्रेस भइयो है, अनि कफी अन्डाहरू अब खानामा पनि खाइयो र पानीहरू पिनियो। अब चाहिँ हामी निस्किँदैछौँ। बिहानको चर्को घाम पूर्वबाट झुल्किरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। गाडीहरू पनि थुप्रो छ तर टोयलेट बाथरुम राम्रो व्यवस्था रहेछ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग टिकौली जङ्गल है। लौ त नि साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। साथीहरू, बिहानमा चर्को घाम लागिरहेछ, कालो चस्मा लगाएपछि बल्ल आँखालाई शीतल हुन्छ, नत्र भने अब राम्रोसँग निन्द्रा नपुगेको बेलामा आँखा चाहिँ एकदमै पोल्छ क्या। तर सुतियो है, अब चिसो ठाउँमा चट्ट है,
निन्द्रा चाहिँ मिठो लाग्यो।
मिठो लाग्यो। अनि यहाँ आएर मजाले फ्रेस भयो। नुहाउनको लागि पनि व्यवस्था रहेछ, राम्रो रहेछ,
साथीहरू, हामी चाहिँ लोथर आइसक्यौँ। अब यहाँबाट हेटौँडा 40 किलोमिटर।
यहाँबाट चाहिँ अब चितवन जिल्ला सकिएर मकवानपुर जिल्ला सुरु हुने हो।
ए लोथर पुल। फाइनल्ली साथीहरू, हामी चाहिँ मनहरी आइसक्यौँ। मनहरी बजार, यहाँबाट चाहिँ मनहरी बजार स्टार्ट भयो। मनहरी पुल। फाइनली साथीहरू, हामी चाहिँ हेटौँडा आइसकेका छौँ।
आइयो त?
आइयो त हेटौँडा।
कुन जिल्ला रे भाइ?
यो जिल्लै बिर्स्यो मैले फेरि।
मकवानपुर।
मकवानपुर। जमजम। मकवानपुरको सदरमुकाम होइन त?
यस, बिल्कुल।
बिल्कुल बिल्कुल।
साथीहरू, अहिले चाहिँ हामी हेटौँडामा छौँ। यहाँनिर अब खानपिनको लागि केही किनौँ भनेर चाहिँ किरण भाइ यतातिर भित्रतिर गएको छन्। म चाहिँ यहाँनिर कुरेर बसिरहेको छु।
साथीहरू, हामीले चाहिँ पछाडि हेटौँडामा यो टक्क राँगाको मासु लिएर आइसक्यौँ
ए हजुर, को बोल्नुभयो र? ए इटहरीबाट हजुर कोठा खोज्नुभयो होला।
र यहाँनिर जाम लागिरहेछ। के को जाम रहेछ? सो आज चाहिँ हाम्रो बिरयानी बन्नेवाला छ।
ए हजुर हजुर हजुर, यो पऱ्यो तपाईँले बोलेकै ठाउँमा पऱ्यो। भन्नुहोस् न। ए ट्याङ्कर व्यवसाय गर्न थाल्नुभएको? त्यति पर्छ होला क्यामेरा पर्छ होला, तर एकचोटि 15-20 ले भ्याउँछ लगभग त्यति बिस्तारै। ए फाइनल नै किन्ने भन्नुभयो?
के भएछ? एक्सिडेन्ट भयो क्या हो?
50-55 भेट्छ होला 10 चक्काको।
ओ, एक्सिडेन्ट भयो जस्तो छ।
ए अब
के भएको ब्रदर? यहाँनिर एक्सिडेन्ट हो?
के भएको छ?
एक्सिडेन्ट भयो जस्तो।
केले केला हान्यो?
खोइ दाइ, सिसा छ यहाँ। ओहो, एक्सिडेन्ट भयो जस्तो छ।
यो ट्रकले हो कि क्या हो बाबु? रोका नि। हो रहेछ त।
ए हो रहेछ। अह, क्याच्चै भएछ अगाडि।
ट्रकमा के रहेछ त? देखिएन त अब त।
खोइ दाइ, ट्रक
हेर त, त्यो अस्तिको साथीहरू हो होइन के हो?
अर्कै दाइहरू हुनुहुँदो रहेछ।
होइन,
अँ
साथीहरू, अहिले चाहिँ यहाँनिर हामीले 300 लिटर जस्तो डिजेल हालेर ट्याङ्की फुल गरियो गाडी। र यहाँनिर यी देख्न सक्नुहुन्छ चिसो पानी यहाँ भरिसकेको छौँ र हाम्रो यो भाँडो पनि फुल छ। अब पथलैया पुग्छौँ। पथलैयाभन्दा अगाडि जङ्गलमा गएर सो धेरै अलिक फटाफट काम गर्नको लागि चाहिँ बिरयानी टाइपमा मासु र भात सँगै बनाएर सिटी हानेर छिटछिटो खाएर कुद्नुपर्छ है, होइन त? लु चलौँ।
र साथीहरू, गाडी पनि भोकाइरहेको थियो, यसो गाडीलाई नास्ता पानी गराएपछि अहिले गाडी नै खुसी मानी मानी कुदिरहेछ होइन त?
गाडीमा फुल ट्याङ्की तेल गरेको छ, गाडी धेरै कुदिरहेछ है किरण? अघि तेल थिएन, बिस्तारै हिँड्थ्यो, अहिले त रन्किरहेछ त गाडी त। आम्मा।
गाडी खुसी भइरहेछ मस्त,
टन्न भयो अनि जोस आयो होला क्या यसलाई।
भुँडी फुट्ने गरी हाल्यौँ नि त।
साथीहरू, अहिले हामी पथलैयाबाट पूर्वपट्टि लागिरहेका छौँ। अब यहाँबाट अगाडि जङ्गल यसो शीतल ठाउँ रोकेर भोजनको व्यवस्था गर्नुपर्ने हुन्छ हामीले। अब गर्मी पनि निकै चढ्दैछ अहिले, दिउँसो सुरु भइसक्यो गर्मी, घाम लागिरहेछ। साथीहरू, अहिलेको समय भन्नुहुन्छ भने 11 बजेर 12 मिनट गएको छ। यहाँनिर हामी टक्कै उतापट्टि साइडमा घाम छ, यो साइडमा चाहिँ रुखै रुख छ, हेर्नु शीतल छ है। त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर रोकेका छौँ। अब हामी आज
बिरयानी
कति कक्षामा ढुङ्गाको खिचडी पाकिरहेको थियो नि, त्यस्तै त्यस्तै खालको ढुङ्गाको खिचडी नै पकाउँदैछौँ।
ए 4 कि 5 मा
ल सुरु गरौँ। च्याट्टै लगाएर अब अलिक गर्मी छ, फटाफट मासु र ऊ बनाउँदा अलिक समय लाग्ला नि त भनेर एकैचोटि मासु र भात सँगै पकाएर अनि जसरी नै मासु र भात मोल्ने नै हो होइन त।
हो नि।
लु त नि साथीहरू, अब हामी सुरु गर्दैछौँ है। साथीहरू, हाम्रो ग्यास बलिसक्यो। पहिला प्याजलाई अलिकति थोरै। आज अब हामीले पकाउन लागेको आइटमको नाम चाहिँ फिक्स छैन, तर अब जे के बन्छ त्यही खाने है त।
राँगाको खिचडी
राँगाको खिचडी रे, जे बन्छ त्यही खाने, तर ब्रोइलर कुखुराको मासु चाहिँ नखाने भनेर नै सोचिरहेको छौँ। अब सबै ठाउँमा फेरि पाइँदैन, ब्रोइलर चाहिँ जता नि पाउँछ होइन। ब्रोइलर कुखुरा मासु चाहिँ डेन्जरै हो। बरु अब यस्तो राँगा बङ्गुर होइन खसी चाहिँ खानुपर्छ है। साथीहरू, मसला कुट्दैछन् भाइले। हामीले चाहिँ यहाँनिर टमाटरलाई अलिकति गलाउँदैछौँ। त्यस पछाडि अब हेरौँ न, यो चाहिँ एकदम बिल्कुल नयाँ रेसिपी हो, आज ट्राई गर्दैछौँ हामीले। किनभनेदेखि थोरै 10-20 मिनट भए पनि समय बचत होस् भनेर हो। हेरौँ तर कस्तो बन्छ होइन त। साथीहरू, अब यहाँनिर मरमसला सबै हामीले हालिसकेका छौँ। मासु चाहिँ किरणले आधी केजी नै ल्याइदिएछ, अलिक कम ल्याउनु पर्थ्यो है। यहाँ अब
अलिक कम ल्याउने रहेछ।
भनेको अब आइता हालेर अलिकति बेसार चाहिँ हाल्नु पर्ने भयो। के गर्ने, नयाँ आइटम खाने कि यसलाई सिटी लाएर भात लगाउने फेरि
अघिकै जस्तो खाऊँ न, त्यो नयाँ आइटम।
कस्तो हुन्छ होइन त?
कति भात खाने होइन, तरकारी भात।
कति भात खाने, कहिले काहीँ त खिचडी नै खाऊँ न होइन त। ल त नि ल, दुई भाइको सरसल्लाह भइसक्यो, अब जे बन्छ त्यही बन्छ, ठिक छ।
हो दाइ।
ल त नि अब हेरौँ के बन्छ। साथीहरू, लगभग 5 सिटी लगाइयो।
यहाँ देख्नुहोस् है, यसरी हावा पास छ यहाँबाट। 5 सिटी लगाइयो। अब हेरौँ कति पाकेको छ होइन त। चामल धोइ पखाली गरेको छ। अब यसलाई एकलट के के गर्नुपर्छ गरौँ न मिलाएर होइन त।
हो नि दाइ।
बास्ना त मिठो आइरहेछ है। ल भाइ, पाक्यो होला त अलिकति, हाफ हाफ पाक्यो होला है।
पाएको अब त।
अनि के भएको छ हौ जङ्गलमा त पुरा बन्दुक पड्किरहेको छ, सिकार हानिरहेछ नि क्या हो? खै कटोर ल्याउ त, अलिअलि मासु चाख्नुमा धेरै हुन्छ अहिले भात अटाउनु ल।
ड्याम कि ड्याम बनाउँदैछ। हात्ती ढालेको क्या हो बन्दुकले।
पाक्यो होला त।
पाक्यो त यो।
अलिकति चाख्नु है। लु यसमा चामल हाल्नु है त अब। यो चाहिँ एकदम नयाँ आइटम पाक्दैछ साथीहरू, हामीले कहिले पनि खाएको यसो गरेको चाहिँ होइन, तर अब एकैचोटि एकै लटमा दुईवटा काम गरिदिउँ। यही ढुङ्गाको खिचडीको कथाबाट इन्सपायर भएर चाहिँ हामीले यो गरिरहेछौँ। भरे नास्तालाईसम्म पनि हाले हो चामल।
अँ दाइ, भरे नास्ता नि हुन्छ। ढुङ्गाको खिचडीमा त पुरा लोभी बुढीलाई पल्क्याउँदै पल्क्याउँदै ढुङ्गा त बहाना मात्र।
मासु कतिको पाक्यो चाखिहाल त। अहिले फेरि भरे अब यो भात पाक्ने बेला मासु नपाक्ला क्या। चाखा चाखा टेस्ट गर न एकपल्ट कस्तो भएछ नमक अमक। ए ल भाइ हेर यहाँ अब कस्तो छ, नुन सुन ठिक छ?
ठिक छ नमक, ठिक छ दाइ।
नुन ठिक छ? हाल्नुपर्ने होला नि त्यसमा त अब अलिकति
त्यसमा त पर्छ नि।
पानी ल्याउ त। नुन त हाल्छु मैले, अलिकति पानी हालौँ। यो चाहिँ एकदम बिल्कुलै नयाँ रेसिपी हो है साथीहरू, तर नमिठो त पक्कै पनि हुँदैन होला, के अरे मिठो त मिठै हुने होला, मासु हो। अब नमिठो
मासु भएपछि मिठो भइहाल्छ।
सधैँ कस्तो त्यही एउटै आइटम खानु होइन र।
हो नि दाइ।
कति हुन्छ यार पानी? मासु मिठो छ त, अलिकति हालौँ है अझै थोरै, साह्रो भन्दा अलिक बरु गिलो नै होस् न, होइन र?
खिचडी जस्तै।
दुई मासु पाकेको छ कि छैन? दुई सिटीमा हुनुपर्छ अब फेरि।
पाकेको छ दाइ।
लु यो लाइटर बाल त तिमीले बरु। ल
एक झट्कामा।
अब बरु यसलाई चाहिँ सानो ग्यासमा सिटी लाउनुपर्छ अब, होइन भाइ?
बिस्तारै।
है
यता टेस्ट।
आमामा आहा मिठो। बिरयानी मसला ल्याएर हालिदिनु पर्ने छ है। हुन त यो बिरयानी नै होइन त, के बिरयानी मसला हाल्नु, यो त खिचडी हो।
खिचडी मसला।
खिचडी मसला हालिसक्यो। ठिक्क भएको छ मासु, अब ठिक्क हुन्छ। लौ त नि साथीहरू, अब के पाक्छ, हामीले के बनायौँ थाहा छैन, जे पाक्छ पाकेपछि थाहा हुन्छ है। साथीहरू फाइनली एउटा सिटी दुईवटा सिटी लगाइसक्यो। किरण हान्दैछ त सिटी।
हजुर। हान्न आँटेको।
यत्रो मेहनत गरेर त पकाइयो, कस्तो हुने हो? मासु त मिठो थियो अघि।
मेहनत गरेर बनाएको ठिकै हुन्छ नि।
हेरौँ अब के बन्छ, कस्तो बन्छ।
चिठीको वेटिङमा, चिठीको वेटिङमा हामी।
मिठो पाकेछ है, लाउँदैन त।
लाग्छ पर्खिँदैन।
One more.
One more, त्यसपछि नो मोर।
अघि त्यस्तो ग्रेभी मासु खाएर हो कि किन हो यो खासै नमिठो लाग्ने हो कि?
होइन, मिठै हुन्छ दाइ।
होइन होस्, अब जे भयो नि भयो, के गर्ने, पाकी त हाल्यो। मिठो भए फेरि बनाउनु पर्छ, नमिठो भए अब जिन्दगीमा नसम्झिने होइन त।
मिठो भए यही मेथड अपनाउने।
मिठो रहेछ भने हामी भन्छौँ, तपाईँहरू पनि यही मेथड अप्नाएर बनाउन सक्नुहुन्छ है। लु अब लास्ट एउटा सिटी लागोस्, त्यसपछि अनि बिस्तारै खानु। साथीहरू मेहनत त गरियो, फल कस्तो छ हेरौँ है अब।
पाक्न त पाक्यो, तितो हुने हो कि मिठो हुने हो।
हाय हाय बडो बडी बडो बडी।
ल ढेकिहेरियो,
के छ है?
कुकर नखुल्ने अवस्था भएछ। ठिक छ, ठिक छ दाइ।
लु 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 लु, यतिकोलाई चाहिँ अब ओके नै भन्नुपर्छ।
बिरयानी भयो दाइ, खिचडी होइन बिरयानी भयो।
चट्ट होइन, त्यो अर्को पनि ल्याउ त, त्यो ग्रेभी चाहिँ अझै धेरै निकाल्नु पर्ने रहेछ। ल ल भयो जस्तो छ यार कान्छा।
भयो नि।
अब यसलाई यसो एकलट चलाऊँ। अब जे भयो भयो, अब हेर्दा त ठिकै देखिरहेको छु मैले होइन त, अब खाँदा चाहिँ कस्तो देख्छ हेरौँ है एकलट। भाइ यार दुई भाइलाई त हामीले भतेरै बनाएछौँ नि,
बेलुकालाई नि यही हुन्छ जस्तो छ दाइ।
भरे बेलुका पनि यही हुन्छ। अब हाम्रो खाना थाहा भइसक्यो। अब मिठो रहेछ भने त औँला चाटी चाटी खान्छ भाइ, नमिठो रहेछ भने के गर्ने?
नचाटी खाने।
पूर्वेली हो नि, दिइहाल्छ है कसलाई त ल्याम्मै लाएर।
रुपियाँ त दिइहाल्ने हो नि त। कसरी हो? हुन्छ त्यतिको भए।
लु थाल रेडी गरौँ, हालिहालौँ है, किन ढिलो गर्ने हो र,
ल ढिलो त गर्ने नै हो नि।
हल्का पखालौँ तिमीलाई। ल उता नि साथीहरू, अब पाक्यो के अरे, हेर्दाखेरि त अब ठिकै देखिरहेको छ, खाँदा पनि ठिकै होला भन्ने आशा गरौँ।
पाक्यो अब, ठिकै हुनै पर्छ। ठिकै मात्र होइन धेरै।
नभए के गर्छ चिनेको।
हजुर पाक्यो पाक्यो दाइ।
भात खान आऊ, भात खान, भात खान आउनु।
खाना खाना हो दाइ, खाना खाने हो।
साथीहरू यसरी भेटेपछि मिलेर खानुपर्छ क्या। अर्को थाल पनि निकाल्नु हो, तिन भाइले लम्बै खाइदिउँ अब।
बिरयानी।
बिरयानी
पाहुना आउनुभयो अब, पाहुनालाई पनि टक्क बिरयानी पकाएर रियाक्सन के कस्तो आउँछ है। त्यो चाम्रे भात जस्तो देख्यो त।
खाइदिने हो त्यो त।
खान्छ भाइ कि हाल्दै मात्रै?
हजुर, अहिले थप्नुपर्छ।
लु लु ल।
आउनु दाइ, आउनु आउनु। बस्ने चाहिँ कता?
प्याज काटेर हाल्ने हो
काँचो प्याज
पर्ला।
अल्छी लाग्छ अहिले फेरि।
होस् त।
ल आउनु दाइ।
ए भाइ ठिक छ यार।
दामी भयो।
ए आउनु न यहाँ माथि, यहाँ बस्दा
यहाँ बिरयानी बनाइसक्यो दाइ,
खाउँ खाउँ।
भर्खर खाएर आएको।
थाहा पाएको भए नखाइकन आउँथ्यो होला।
अनि यहाँ हामीले
हेत्तेरी गुरु यार, होइन हल्का चाख्नु न, के मजा आयो त। मैले हालिदिइसकेँ तपाईँलाई नि यार।
कहाँ त्यसरी हानेन, कहाँ हान्नु नि, भर्खर खाएर मैले हानेर आऊ।
कहाँ कहाँ खानु आउनु?
यहीँ
ठिक छ है, राम्रो छ।
मिठो भएछ।
तर बिरयानी मसला नि भएको भए है, तर खिचडी हो।
बिरयानी बनाएको, बिरयानी बनाएको।
अलिकति चाख्नु न आधी मात्र, त्यसमा खोज्दा अब एकदम सादा छ क्या, ठिक्कको।
चाख्नु न।
गजबले बनाएर रहेछ बिरयानी अरे।
मासु खानु
मलाई भर्खर खाएर आएको त्यही भएर।
एकदम सादा ठिक्कको छ क्या भाइ, राम्रो लाग्यो मलाई त।
के अरे काठमाडौँ पुगेर त खाली गरेर आइसक्यो।
हो
काठमाडौँ पुगेर खाली गरेर आइसक्यो।
होइन, म को भएको
पोखरा
अस्ति पोखरा पो लिएर गयो। ए अँ पोखरा हो।
काठमाडौँ गइनँ म। ल अब मिठो छ।
के लिएर आएको?
ए चाउचाउ बिस्कुट साथीहरू, म त मिठो हुँदैन कि भन्ने सोचिरहेको थिएँ, जे होस् खान लायककै भयो, सादा बिल्कुल मिठो छ त।
दामी खाना लायक मात्र होइन दाइ, मिठो एकदम।
पानी पनि त्यहाँबाट ल्याएको, चिसो पानी पनि छ, त्यो कागती पानी पनि छ। लौ त नि साथीहरू, अब गर्मी छ अझै छ, खाना खाएर हामी फेरि
सादा खाने
भयो चिसो त
अगाडि यात्रामा भेट्नेछौँ। गर्मी भयो
चिसो त्यहाँ गएर त्यो पम्पमा खाएको।
साथीहरू, मैले त थाल क्लियर गरिसकेँ, अलिकति यति जस्तो थपेर पनि किरण भाइले अझै दिँदैछ, अझै पनि अहिले बेलुकालाई अलिकति नास्ता पनि बाँकी छ हामीलाई। त्यो गुरुले पनि खानुभयो, भात खाएर आएको मान्छेले पनि मिठै हुँदैछ। बिरयानी भन्नुहुन्थ्यो, बिरयानी होइन खिचडी चाहिँ हो। अन्त कस्तो लाग्यो बफ खिचडी? साथीहरू बफ खिचडी पनि खाइयो, तपाईँहरू पनि ट्राई गर्नुहोस्, मिठो हुने रहेछ। अब यसैमा चट्ट बिरयानी मसला बजारबाट किनेर ल्याएर बवाल बनाएर अझै ग्रेभी मिठो बनाएर पकायो भने चाहिँ अझै राम्रो हुने रहेछ होइन। सो हामीले चाहिँ आज त्यो मसला किन्नै पाएन क्या, त्यहाँ नपाएर खिचडी खाइयो, तर मिठो भयो। अब निस्क्यौँ। समय हेर्न सक्नुहुन्छ है, अघि हामी खाना पकाउँदै थियौँ, अहिले चाहिँ यति 12:28 भएको छ। अघि कति भएको थियो मलाई नि याद छैन कति समय लाग्यो। खानासाना खाइयो, अब यसो 5-10 मिनट आराम पनि गरियो, अब चाहिँ निस्किनुपर्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो हामीले जारमा भरेको पानी अझै पनि यति चिसो छ क्या, यसमा जस्तो पानी हाल्यो उस्तै भइरहेको छ, चिसो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले कागती पानी खाइरहेको छु, गर्मीले गर्दा अलिक अप्ठ्यारो बनाइरहेको छ मलाई। भिडियो आजको कतिको लामो भयो कसो भयो अनि कमेन्ट गरिदिनु होला, मन परेमा लाइक चाहिँ गर्नुहोस् है। भन्दा अहिलेलाई छुट्यौँ होइन, अब गर्मी छ बिस्तारै हिँड्नुपर्छ, भ्लग अब यतै यतै सक्नुपर्छ।
कन्जुसाइ नगर्नुहोस्, छुट्यौँ दाइ।
सो साथीहरू तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। बाई बाई, जय नेपाल।